साथीहरू आज पनि हामी यहाँ बङ्गुर काट्न चिडिक्क परेर आइसकेको छ। अब फार्ममा जाने, बङ्गुर थुत्ने अनि चिरिप्प पार्ने सबेरै सबेरै है। ताजा ताजा मासुको लागि चाहिँ हामी यसरी चाहिँ बिहान बिहानै, चिसो चिसो त छैन, हल्का न्यानो भइसकेको छ मौसम, र पनि मलाई त हल्का रुगाले भेटिसकेको अवस्था छ। मौसमको परिवर्तनको कारणले हुन सक्यो है। हावा चाहिँ चेन्ज, घाँटीमा खसखस होइन। फार्म आइयो है गाई चाहिँ। अब यो फार्ममा चाहिँ बङ्गुर बब्बाल छ, एउटा बङ्गुर बाँकी रहेको अरू सिधै सकेछौँ। हाम्रो दाइ अलि अगाडि आएर बस्नु भएको छ।
ढिलो भयो ढिलो, म एक घन्टा भयो अगाडि आएर बसेको।
एक घन्टा भनेको एक मिनट होला कि। हाम्रो दाइले यसरी चाहिँ दाउराको खलियो बनाएर राख्नु भएको छ यसरी ब्याकअपको लागि।
कति मजाले बान्ने एकछिन खायो।
आज यसको पालो छ, दाइले खुट्टा बाँध्दै हुनुहुन्छ।
भिडियो पनि हो दाइ।
भिडियो पनि हो दाजु, भ्लगर हो क्या, बुचर प्लस भ्लगर। ल पोल्ने काम सुरु भइसकेको छ, दाईहरूले पोल्दै हुनुहुन्छ, म पनि हात बटाउन गइहाल्छु होइन। झापझुप पोलेर च्यापचुप टुक्रा पारेर बोरामा प्याक गरेर दौडिहाल्नुपर्छ साथीहरू। हेर्नुहोस् हाम्रो भविष्यका पोर्क सप्लाईहरू यतापट्टि बसिरहेका छन्। मेरो पालो कहिले हो भनेर सोधिरहेछन् नि। तिम्रो पालो 2-3 महिनापछि आउँछ है नात्यो। यसरी चाहिँ ल ल हुन्छ भनिरहेको छ। ल हेर्नुहोस् त, पालो कुरेर बसेको। अब लगभग कालो बनाएर पनि सकिनै आँटेको छ पोलेर डढाएर। यति भएपछि चाहिँ छालामा रौँ रहँदैन साथीहरू। कुकुरको लागि चाहिँ यसरी अर्ग्यानिक पातहरू टिप्दै हुनुहुन्छ दाइले। यत्तिको अर्ग्यानिक खाएपछि त 3 पिस कति मजाले लेयरमा बस्ने भयो नि दाजु। डल्ला पनि लाउन सुरु भइसकेका रहेछन्। यो चाहिँ ठुलै भएर रहेछ। ल अब भिजाइभरि चाहिँ यसरी खरात खुरुत खरात खुरुत होइन, खरात खुरुतको काम सुरु भयो।
ल्याउनु पर्छ होला सायद दाइ।
सल सल गयो नि दाइ, मजा आयो नि होइन।
एकदम मजा आएको छ। खुर्किन दाइलाई रक्सी लाउनु।
खुर्किँदा खुर्किँदा झ्याप होइन।
ज्यापमा हो कि सोल्टी, सोल्टी ज्यापमा हो रे।
दाइको फेरि एकदम क्रेजी हेज क्या होइन, हिजो खाने आज लाउने होइन,
मेरो बानी फेरि हिजो खाने आज लाउने।
ए माताजी पिताजी ल
हिजो नि लाउने अलिअलि त, तर आज नि लाउने कि फेरि।
हिजो त लाभा नाचेको थिएन होला, हिजो लाउँदैन क्या,
दादा ढिँगा त ढिक्कै हाल्ने एकैचोटि।
हिजो लाउँदैन।
बट्टा दिनु मलाई ए होइन, चट्ट लाएर
के
दाइले मिठो तरिकाले चाहिँ यसरी उधाइदिएपछि यो त जे पनि काट्छ होइन,
अब मासु काट्छ के अरे।
मासु चाहिँ काट्छ ढुक्क हो।
हमसे पंगा परेगा महँगा।
के यार, के मजे मजे।
यो त गइसक्यो कि हिजो यहाँ हिँड्दा चाहिँ यो मृगौला आउन लागिसकेको थियो।
ए बाइक मात्रै भनेको आज बल्ल यो निक्लेर हेर, आज खुर्किनु पर्दैन।
ल मासुहरू चाहिँ पिस पिस पारेर रेडी भइसकेको छ लैजानलाई। यो सबै आन्द्राबुढी चाहिँ प्याकिङको अवस्थामा आइसकेको छ, त्यो छ्याक्क सफा पारेर होइन।
ए
This is the view है, मर्निङ भ्यू हो। अब लगभग कति बज्न लाग्यो, 10 बज्न लाग्यो क्या हो। गरौँ छ दाजु?
अब के अरे मासु बोकेर हिँड्दैछु, हेर्नुहोस् कति दुःख हुँदो रहेछ, मासु बेच्न पनि दुःख हुँदो रहेछ।
भनेर चाहिँ भन्न चाहन्छु है।
अब पहिला पहिला कुनै कसरी बोक्थ्यो अरे, अहिले त म आफै बोकेको छु यसरी।
गाह्रो छ दिदी।
डेन्जर तरिकाले बोल्नु, भारी पनि डेन्जर भएछ क्या दाइको होइन। ल अब चाहिँ टक्क बोकेर हिँड्यो होइन। फेरि यस्तो तरिकाले दाइले पनि बोकेर हिँड्नु भएको छ। के गर्नु गाइज, है मेरो त यहाँ भारी फुत्किन लागिसक्यो गाइज, हेर्नु है।
हजुर नै आउनुपर्छ।
थकेला